अमेरिकी राष्ट्रपति ट्रम्पलाई मेन्सन गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेनले लेखे, अमेरिका अल्छीहरूको देश हो। महाशिवरात्रिलाई भव्य बनाउन आवश्यक तयारी गर्न पर्यटन मन्त्री पाण्डेको निर्देशन। पाथिभरामा तनाव, शुक्रबार राति 12 बजेदेखि ताप्लेजुङमा यातायात बन्द गर्ने घोषणा। नेपालमा बोलिने भाषा जोगाउन आवश्यक भएको पर्यटन मन्त्री पाण्डेको भनाई। भक्तपुरमा चालकको हत्या गरेर भागेका व्यक्ति 15 वर्षपछि समातिए। शान्ति मिसनमा जाने लोभले सशस्त्र प्रहरीका 8 जनाले डाँका चोरीका अभियुक्तलाई बुझाए रकम। सुरु भयो सेनाका जर्नलहरूको सम्मेलन, राष्ट्रिय सुरक्षा चुनौतीबारे समीक्षा हुने। पूर्व राजालाई दण्डित गर्नुपर्ने डाक्टर भट्टराईको माग, रविन्द्र मिश्रले फर्काए कडा जवाफ। पार्टीले शहीद बेपत्ता र घाइतेका परिवारको उचित मूल्याङ्कन गर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। 60 किलो चाँदीसहित पक्राउ परेका 3 जना विरुद्ध मुद्दा। उच्च मूल्यबाट 1000 घटो सुनको मूल्य। फेब्रुअरी 25मा युनको महाभियोग मुद्दाको अन्तिम सुनवाई हुँदै। म्यानमारको परम्परागत चिल्नोन खेल 2026मा युनेस्को मान्यताका लागि पेश गरिने। प्यालेस्टाइन लडाकुद्वारा 4 इजरायली बन्धकको शव हस्तान्तरण र अफगानिस्तानको रक्षा मन्त्रालयद्वारा पूर्व अमेरिकी सैन्य अड्डालाई अस्पतालमा परिणत। नमस्कार, इनसाइड नेपालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य पनि गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा कडा टिप्पणी गर्नुभएको छ। उहाँले अमेरिका र अन्य देशबीचको सम्बन्ध तथा अमेरिकी आप्रवासी नीति डिभी लटरीबारे धारणा सार्वजनिक गर्दै अमेरिकी बाह्य श्रमिकहरूको निर्भर र अल्छी रहेको आरोप लगाउनु भएको छ। उहाँले ट्रम्पलाई सम्बोधन गर्दै फेसबुकमा लेख्नु भएको छ, धन्यवाद, तपाईँले हामीलाई हाम्रो देश तपाईँको भन्दा राम्रो रहेको महसुस गराउनुभयो। बालेनको स्टाटस अनुसार नेपाल गरिब हुनुको मुख्य कारण आफ्नो जनशक्ति विदेश पलायन हुनु हो, तर अमेरिकाको समस्या उल्टो रहेको दावी गर्नुभएको छ। बालेनको स्टाटस अनुसार नेपाल गरिब हुनुको मुख्य कारण आफ्नो जनशक्ति विदेश पलायन हुनु हो, तर अमेरिकाको समस्या उल्टो रहेको दावी छ। उहाँले अमेरिकाका नागरिकलाई अल्छी भन्दै उनीहरू आफैले आफ्नो देश बनाउन नसक्ने टिप्पणी पनि गर्नुभएको छ। साथै उहाँले डिभी लटरी लालचपूर्ण दासत्वको संज्ञा दिँदै नेपालका रत्न फिर्ता गरिनुपर्ने माग समेत गर्नुभएको छ। उहाँले अमेरिका लगायतका विकसित मुलुकहरूलाई विश्वलाई स्वतन्त्र रूपमा अगाडि बढ्न दिन पनि सुझाव गर्नुभएको छ। उहाँको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा चर्को बहस निम्ताएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले महाशिवरात्रि भव्य रूपमा सम्पन्न गर्ने गरी तयारी तीव्र र व्यवस्थित बनाउन निर्देशन दिनुभएको छ। महाशिवरात्रिको पूर्व सन्ध्यामा महाशिवरात्रि तयारीको अवस्थाबारे जानकारी लिन पर्यटन मन्त्री पाण्डे शुक्रबार बिहान पशुपतिनाथ पुग्नु भएको थियो। मन्त्री पाण्डेले महाशिवरात्रिलाई भव्य बनाउन तयारी व्यवस्थित गर्न पशुपति क्षेत्र विकास कोषलाई निर्देशन समेत दिनुभएको छ। उहाँले विगतका वर्षहरूमा भन्दा अझ बढी व्यवस्थित बनाई भक्तजनहरूलाई सहज रूपमा दर्शन गर्न मिल्ने गरी तयारी गर्न पनि आग्रह गर्नुभएको हो। उहाँले महाशिवरात्रि नेपालीहरूको महान पर्व भएको र नेपाललाई चिनाउने पशुपतिनाथ भएकाले पशुपतिनाथको महिमालाई शिखरमा पुर्याउने दिन महाशिवरात्रि भएको समेत उल्लेख गर्नुभएको छ। महाशिवरात्रिलाई जति व्यवस्थित गर्न सक्यो त्यति नै महत्त्व बढ्ने उहाँको तर्क रहेको छ। ताप्लेजुङको पाथिभरामा बिहिबार भएको झडपपछि यातायात व्यवसायीहरूले बन्दको घोषणा गरेका छन्। ताप्लेजुङ पाथिभरा यातायात सेवा प्रणालीले विज्ञप्ति जारी गर्दै फागुन 9 गते राति 12 बजेदेखि यातायात बन्द गर्ने बताएका हुन्। उनीहरूले मेची राजमार्ग, तमोर करिडोर र धरान बसन्तपुर गुफा सडक हुँदै ताप्लेजुङका जिल्ला प्रवेश गर्ने सबै नाका तथा जिल्लाका अन्य शाखा सडकमा समेत एम्बुलेन्स, दमकल, दुध र सब्जी बोक्ने गाडी बाहेक अन्य कुनै पनि सवारी साधन चल्न नदिने घोषणा गरेका हुन्। विज्ञप्तिमा भनिएको छ, काफ्ले पार्टी प्यालेसतर्फ स्वास्थ्यकर्मी लिएर जाने क्रममा केबलकार खारेजी पक्षले मे 1 ज 2579 नम्बरको गाडीमा क्षति पुर्याएको तथा चालक राजकुमार पौडेललाई समेत मरणासन्न हुने गरी कुटपिट गरेको घटनाप्रति सवारी चालक मजदुर सङ्घ घोर भर्त्सना गर्दछ। नेपाल सरकारलाई 260% सम्म भन्सार शुल्क बुझाई चर्को मूल्यमा ब्याङ्कबाट ऋण लिई किस्ता तिर्दै आत्मनिर्भर हुन रोजगारी गरिरहेको अवस्थामा जीवनयापनकै आधारमै क्षति पुर्याउने काम भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सङ्घले अमानवीय कार्यप्रति खेद प्रकट गर्दछ। यस्ता गतिविधि गर्नेलाई तुरन्त कारवाही गर्न पनि माग गरेको छ। घाइते चालकको स्वास्थ्य उपचार र सवारी साधनको मर्मत तथा अन्य यातायात मजदुरहरूको जीवन सुरक्षाको प्रत्याभूति गर्न यातायात व्यवसायीले माग गरेका छन्। झापा संयोजक खड्क श्रेष्ठ, इलाम संयोजक ग्रीष्म सुब्बा, पाँचथर संयोजक मिलन गिरी र ताप्लेजुङ संयोजक दिलीप गुरुङले जारी गरेको संयुक्त विज्ञप्तिमा बन्दमा एम्बुलेन्स, दमकल, दुध र सब्जी बोक्ने बाहेकका सवारी साधनहरू सञ्चालन गरेमा हुने घाटाको जिम्मेवारी आफै लिनुपर्ने पनि चेतावनी दिएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले भएका भाषाहरू जोगाउन आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा भाषा प्रयोगशाला उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भाषाहरू नेपालमा 131 रहेको र अझै बढ्न सक्ने पनि बताउनु भएको छ। उहाँले भाषा आयोगको प्रमुख कर्तव्य नै भाषाको संरक्षण र सम्वर्धन गर्नु रहेको बताउनुभयो। उहाँले भाषा आयोगले सम्पूर्ण नेपालमा बोलिने भाषाहरूको अभिभावकत्व लिएर भाषाको संरक्षण र प्रवर्धन गर्न निकै जरुरी रहेको पनि बताउनुभयो। उहाँले सङ्घीय भाषा ऐन बनाउन मन्त्रालयले पहल गरिरहेको र कानुन मन्त्रालयमा पुगेको पनि उल्लेख गर्नुभएको छ। मन्त्री पाण्डेले भाषा दशकको बारेमा भाषा आयोग, युनेस्को र मन्त्रालयमा बसेर काम गर्नुपर्ने स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कंग्रेस एमाले नेतृत्वको सरकारले बहुदलीय लोकतन्त्रलाई चुनौती दिँदै दुई दलीय शासन व्यवस्था अघि बढाउन खोजेको आरोप लगाउनु भएको छ। शुक्रबार पार्टी केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वर्तमान सरकार दुई दलीय व्यवस्थाको नाममा एक दलीय तानाशाही व्यवस्था लागू गर्न खोजेको आरोप पनि लगाउनु भएको छ। साना र प्रतिस्पर्धी दलहरूलाई समाप्त पारेर सिङ्गो देशमा तानाशाही लागू गर्ने कुचेष्टा भइरहेको उहाँको भनाइरहेको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीप्रति लक्षित गर्दै संविधान मिच्न बानी परेकाहरू कानुन मिच्न पनि त्यति नै अग्रसर देखिएको टिप्पणी समेत गर्नुभएको छ। उहाँले सरकारले संसदको नियम र नियमावली समेत मिच्ने गरी काम गरिरहेको आरोप पनि लगाउनुभयो। साथै उहाँले वर्तमान सरकार आलोचनाको घाँटी निमोठ्ने गरी प्रस्तुत भइरहेको समेत उल्लेख गर्नुभएको छ। उहाँले देशभित्र छुवाछुत र महिला बलात्कारका घटनाहरू बढिरहेको भए पनि अपराधीहरू दण्डित नभएको जिकिर समेत गर्नुभएको छ। उहाँले समाजमा विद्यमान समस्याहरूको समाधान गर्न पार्टीलाई सङ्गठित थप बलियो बनाउँदै लैजानुपर्ने बताउनु भएको छ। भक्तपुरमा ट्याक्सी चालकको हत्या गरेर फरार भएका एक व्यक्तिलाई प्रहरीले 15 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा बिरमान लामा रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बिहिबार ललितपुरको सुनाकोठीबाट पक्राउ गरेको हो। उनी सहितको 4 जनाको समूहले ट्याक्सी चालक मेघबहादुर तामाङको हत्या गरेका थिए। घटना 2066 मङ्सिर 24 गतेको हो। राति 12:15 बजेतिर ठमेलबाट ट्याक्सी बुक गरेर 4 जनाको समूह भक्तपुर पुगेको थियो। भक्तपुर र काठमाडौँको सीमा क्षेत्र नरफाँट पुगेपछि ट्याक्सीमा सवार 4 युवाले गलबन्दीले घाँटी कसेर ट्याक्सी चालकको हत्या गरेका थिए। बाँकी 2 जना भने फरार थिए। हत्यापछि उनीसँग भएको मोबाइल र नगद उक्त समूहले लुटेको थियो। उनको हत्या भएपछि त्यतिबेला प्रहरीले विनोद लामा र श्याम तामाङलाई पक्राउ गरेको थियो। पक्राउ परेका 2 जना र फरार 2 जना गरी 4 जना प्रतिवादी बनाउँदै भक्तपुर जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। भक्तपुर अदालतले 4 जनालाई 20 वर्ष कैदको फैसला सुनाएको थियो। यता 2 जना भने फरार नै थिए। फरार मध्ये वीरमानलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेका उनलाई फैसला कार्यान्वयनका लागि अदालत उपस्थित गराएर कारागार पठाउन लागि अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता काजी कुमार आचार्यले जानकारी दिनुभएको छ। सशस्त्र प्रहरीका 8 सुरक्षाकर्मीलाई संयुक्त राष्ट्र संघ युएनको शान्ति मिसनमा पठाइदिने भन्दै रकम लिएर ठगेको आरोपमा पक्राउ परेका व्यक्ति डाँका चोरीमा समेत मुद्दा चलेका व्यक्ति रहेको खुल्न आएको छ। सशस्त्र प्रहरीका 8 सुरक्षाकर्मीलाई ठगेको आरोपमा पक्राउ परेका सिन्धुपाल्चोकको चौतरा साँगाचोक गढी नगरपालिका 2 का 27 वर्षीय दिनेश सापकोटा यसअघि डाँका चोरीदेखि बैंकिङ कसुर ठगी र आपराधिक लाभको कसुरमा पक्राउ परेर मुद्दा चलेको व्यक्ति रहेको खुलेको छ। उनी पक्राउ परेपछि प्रहरीले क्रिमिनल रेकर्ड सिस्टम CRS जाँच गरेको थियो। सो क्रममा उनी विरुद्ध यसअघि डाँका चोरी, बैंकिङ कसुर, ठगी र आपराधिक लाभ गरी 4वटा कसुरमा मुद्दा चलेको पाइएको अपराध अनुसन्धान कार्यालयका एसपी रमेश बस्नेतले जानकारी दिनुभएको छ। सापकोटा समेतका व्यक्तिले 26 साउन 2078मा सिन्धुपाल्चोकको नौबिसे स्थित बफेली जलबिरे सडक खण्डमा डाँका चोरी गरेको भन्दै सिन्धुपाल्चोक जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। नेपाली सेनाका उच्च अधिकृतहरू सहभागी हुने पृतनापति समन्वयात्मक बैठक जङ्गी अड्डामा सुरु भएको छ। सेना दिवसको पूर्व सन्ध्यामा जङ्गी अड्डामा सुरु भएको बैठकमा सेनाका सबै विभाग, महानिर्देशनालय, निर्देशालयसँगै सबै पृतनाका प्रमुखहरूको सहभागिता रहेको छ। बिहिबारबाट सुरु भएको सम्मेलन अहिलेको परिस्थितिमा बदलिँदो सुरक्षा चुनौतीबारे समीक्षा हुने सैनिक सूचना तथा जनसम्पर्क निर्देशनालयले जानकारी दिएको छ। उद्घाटन सत्रमा बोल्दै प्रधान सेनापति अशोकराज सिग्देलले विश्वको सुरक्षा परिस्थिति बहुआयामिक दृष्टिकोणबाट थप संवेदनशील, जटिल र अन्यपूर्ण बन्दै गएको टिप्पणी पनि गर्नुभएको छ। यस्तो अवस्था आन्तरिक बाह्य र परिस्थितिमा आउन सक्ने उतार चढावले नयाँ प्रकृतिका सुरक्षा चुनौतीहरू सिर्जना हुन सक्छन्, उहाँले भन्नुभयो। नेपाली सेना नेपालको संविधानको निर्दिष्ट गरेका जिम्मेवारी तथा राष्ट्रिय सुरक्षा नीतिले औल्याएका अन्तर्निहित कार्यहरू सम्पादन गर्न सधैँ प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। उहाँले भविष्यमा देखा पर्न सक्ने सुरक्षा चुनौतीलाई सामना गर्न नेपाली सेनाले पृतनापति सम्मेलनको समयानुकूल विश्लेषण गर्ने पनि बताउनु भएको छ। बदलिँदो परिस्थितिलाई विश्लेषण गरी प्रभावकारी उपायहरू पहिलाउन सम्मेलन सहयोगी सिद्ध हुने पनि उहाँको भनाइरहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष तथा निर्देशन समिति अध्यक्ष डाक्टर प्रकाश शरण लोहनीले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई स्टालिनवादको रन्को थाम्ने र फासिस्ट कित्तामा पुग्ने रवैया त्याग्न सुझाव दिनुभएको छ। नेपाल देश भट्टराईको वीरता नभएको समेत लोहनीले टिप्पणी गर्नुभएको छ। के यो देश तपाईँको वीरता हो अथवा तपाईँमा अझ पनि स्टालिनवादको रन्को बाँकी छ? अरू सबै बेठिक र म मात्रै जान्ने र सत्यको अन्तिमको हकदार भन्ने चिन्ता बिस्तारै फासिस्ट कित्तामा पुग्नु, यसको यात्रामा नलाग्नुहोस्, वरिष्ठ राजनीतिज्ञ डाक्टर लोहनीले सामाजिक सञ्जालमा लेख्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जारी गरेको भिडियो वक्तव्यमा राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम राख्न, देशको उन्नति र समृद्धिका लागि सहयोग गर्न देशवासीलाई आह्वान गरेपछि पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले पूर्व राजाले सीमा नागेको र कारवाही गर्नुपर्ने मत सार्वजनिक गर्नुभएको थियो। भट्टराईको सो भनाइप्रति कटाक्ष प्रकट गर्दै डाक्टर लोहनीले प्रत्युत्तर दिनुभएको हो। मित्र बाबुराम भट्टराईजी, राजा ज्ञानेन्द्रले अब म अगाडि बढ्छु भन्दा तपाईँलाई धेरै रिस उठेछ, तपाईँ धेरै नरिसाउनुहोस्, मित्रको ब्लड प्रेसर बढ्ला भन्ने चिन्ता छ, लोहनीले भन्नुभयो। राजाले देशको दुर्दशा हेरेर बस्न सकिँदैन भन्दा आपत्ति जनाउनुको औचित्य नभएको पनि उहाँले स्पष्ट पार्नु भएको छ। तपाईँले राजनीति गर्न हुने र राजा ज्ञानेन्द्रले देशको दुर्दशा अब हेरेर बस्न सकिँदैन, म अगाडि आउँछु, सहयोग गर्नुहोस् भन्न नपाइने उहाँको प्रश्न रहेको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पूर्व राजाले हालै गरेको आह्वानमा समर्थन जनाउन सुझाव दिनुभएको छ। विगतमा भट्टराईले नै राजासँग सहकार्य गर्न सूत्र मार्फत प्रस्ताव गरेको उहाँले स्मरण समेत गर्नुभएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका अवसरमा एक शुभकामना सन्देश जारी गर्दै देश जोगाउनका लागि अब आफूलाई साथ दिन आह्वान गर्नुभएको थियो। उहाँको सो आह्वानले राजावादी नेताहरूलाई उत्साहित बनाएको छ। उनीहरू अब देशमा राजतन्त्र फर्काउन निर्णायक सङ्घर्ष गर्ने बताउन थालिसकेका छन्। यही सिलसिलामा मिश्रले कट्टर गणतन्त्रवादी नेता डाक्टर बाबुराम भट्टराईलाई लक्षित गर्दै एउटा भिडियो मन्तव्य सार्वजनिक गर्नुभएको हो। डाक्टर भट्टराईले राजाको सम्बोधनमाथि तुच्छ अभिव्यक्ति दिएको भन्दै मिश्रले उक्त भिडियो मन्तव्य जारी गर्नुभएको हो। डाक्टर भट्टराईले हालै एक टेलिभिजन अन्तर्वार्ता दिँदै पूर्व राजाको अभिव्यक्तिमा आपत्ति जनाउनु भएको थियो। उहाँले पूर्व राजालाई सरकारले नियन्त्रणमा लिएर कारवाही गर्नुपर्ने माग गरेपछि मिश्रले जवाफ फर्काएको बुझिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शहीद बेपत्ता र घाइते परिवारको पार्टीले उचित मूल्याङ्कन गर्ने बताउनु भएको छ। तनहुँको शुक्ला गण्डकी नगरपालिका 2 हलेदी स्थित शहीद पार्कमा आज आयोजित भेटघाट कार्यक्रममा उहाँले शहीदकै योगदानका कारण मुलुक यो अवस्थामा आइपुगेकाले उक्त योगदान भुल्न नहुने बताउनु भएको हो। बेपत्ता तथा अपाङ्गता भएका व्यक्तिलाई पार्टीकै पहलमा राष्ट्रिय सम्मान दिएको बताउँदै अध्यक्ष दाहालले थप प्रोत्साहन र योगदानको कदर आवश्यक रहेको बताउनु भएको छ। उहाँले पछिल्लो समय पार्टीले यस्ता परिवारसँग भेटघाट गर्ने अभियानलाई तीव्रता दिइरहेको भन्दै यस कार्यलाई जिल्ला तथा प्रदेश लगायत सबै क्षेत्रमा सञ्चालन गर्न आग्रह समेत गर्नुभएको छ। अध्यक्ष प्रचण्डले शहीद पार्कलाई व्यवस्थित बनाउन सरकारका तर्फबाट आवश्यक बजेट विनियोजन गराउन पहल गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। सिन्धुलीमा कारले मोटरसाइकललाई ठक्कर दिँदा दुईजना घाइते भएका छन्। घाइते हुनेमा मोटरसाइकल चालक रामेछापको मन्थली नगरपालिका 5 बस्ने 30 वर्षीय सूर्यप्रसाद आचार्य र जितपुर सिमरा उपमहानगरपालिका 4 बस्ने 31 वर्षीय लोकनाथ वाग्ले रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका सूचना अधिकारी प्रहरी निरीक्षक सुनिल प्रसाद चौरासियाका अनुसार घाइते आचार्यको अवस्था भने गम्भीर छ। उनीहरू दुवैको शुभ जीवन अस्पताल खुरकोटमा उपचार भइरहेको जानकारी दिएको छ। काठमाडौँबाट विराटनगर जाँदै गरेको BSC 1979 नम्बरको कारको ठक्करबाट बर्दिवासबाट काठमाडौँ जाँदै गरेको नातिस प 8326 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। सरकारले आफ्ना संरचनाहरूको आकार घटाउने भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले सरकारी संरचनाहरू गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धमा विभिन्न आयोग र कार्यदलले दिएको सुझाव कार्यान्वयन गर्ने निर्णय गरेको सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोग 2075, उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग 2081 र एउटै प्रकृतिको कामका लागि स्थापना भएका अलग अलग संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदन 2081ले सिफारिस गरेका सुझाव कार्यान्वयनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद सचिवको संयोजकत्वमा सुझाव कार्यान्वयन गराउन उच्च स्तरीय कार्यदल गठन गर्ने निर्णय भएको सोमबारको मन्त्री परिषदको बैठकले निर्णय गरेको थियो। पूर्व अर्थ सचिव रामेश्वर खनालको संयोजकत्वमा गठित उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले राजस्व अनुसन्धान विभाग खारेज गर्न सुझाव दिएको छ। राजस्व चुहावट अनुसन्धान गर्न आन्तरिक राजस्व विभाग तथा भन्सार विभागलाई नै कानुनी अधिकार प्राप्त भइसकेको सन्दर्भमा यो विभाग आवश्यक नहुने उहाँको सुझाव रहेको छ। 2075 सालमा डाक्टर डिलीराज खनालको अध्यक्षतामा गठित सार्वजनिक खर्च पुनरावलोकन आयोगले सरकारका मन्त्रालय, विभाग र अन्य संरचनाहरूमा ठूलो संख्यामा कटौती गर्न सुझाव दिएको थियो। आयोगले संघीय सरकारको मन्त्रालयको संख्या 22बाट घटाएर 16मा झार्न सिफारिस गरेको छ। त्यस्तै केन्द्रमा विभागको संख्या 57बाट 35मा झार्न तथा मन्त्रालय र विभाग कर्मचारीहरूको दरबन्दी 60% घटाउन पनि आयोगले सिफारिस गरेको थियो।
60 किलो 80 ग्राम चाँदीसहित पक्राउ परेका 3 जना विरुद्ध करिब 1 करोड रुपियाँ बराबरको मुद्दा दायर भएको छ। मुद्दा दायर हुनेहरूमा 12को कलैया उपमहानगरपालिका 5 का 36 वर्षीय कर्मा शाह सोनाम, कर्माकै श्रीमती 37 वर्षीय इन्द्रकुमारी परियार र वीरगञ्ज महानगरपालिका 28 का 40 वर्षीय शङ्कर शाह सोनाम भनिने शङ्कर प्रसाद सोनार रहेका छन्। उनीहरू विरुद्ध बिहिबार उच्च अदालत पाटनमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 3 ले निषेधित गरेको कसुर आरोपमा मुद्दा दायर भएको विभागकी प्रवक्ता कृष्ण कुमारी श्रेष्ठले जानकारी दिनुभएको छ। 60 किलो 80 ग्राम चाँदीसहित प्रहरीले 12को जितपुर सिमरा उपमहानगरपालिका 21 अमलेखगञ्जबाट कर्मालाई 21 मङ्सिरमा पक्राउ गरेको थियो। इलेक्ट्रिक चुलो भेप तस्करी गरेको आरोपमा दुईजना विरुद्ध 4.5 करोड रुपियाँ भन्दा बढीको मुद्दा दायर भएको छ। मुस्ताङ भन्सार कार्यालयका कार्यालय सहयोगी टासी नुर्बु गुरुङ र घ्याल्से गुरुङ विरुद्ध राजस्व अनुसन्धान विभागको कार्यालय हरिहर भवनले मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 4,12,66,046 रुपियाँ बिगो माग दावी गर्दै उच्च अदालत पाटनमा मुद्दा दायर भएको विभागकी प्रवक्ता कृष्ण कुमारी श्रेष्ठले जानकारी दिनुभएको छ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 3 ले निषेधित कसुर गरेको आरोपमा उनीहरू विरुद्ध मुद्दा दायर गरिएको हो। यसका साथै बिगोको 100% जरिमाना, भेप समेत जफत गर्नुपर्ने र दफा 23(1) ख बमोजिम कैद माग दावी गरिएको छ। मुस्ताङको कोराला नाकाबाट नेपाल भित्र्याउने क्रममा घ्याच्चेलाई प्रहरीले पक्राउ गरेको थियो। भन्सार छलेर भेप छिराउने काममा कार्यालय सहयोगी टासीले घ्याच्चेलाई सहयोग गरेको आरोप छ। जसअनुसार टासीलाई मुख्य अभियुक्त घ्याचेलाई हुने सजायको आधा सजाय माग दावी गरिएको छ। उक्त भेप ढुवानीमा प्रयोग भएको ग 1 ख 6979 नम्बरको गाडी समेत जफतका लागि माग दावी गरिएको हो। एक समूहले 15 कार्टुन भेप रसुवा नाकाबाट नेपाल भित्राउन खोजेको थियो, तर 20 दिनसम्म होल्ड हुँदा समेत रसुवा नाकाबाट उक्त भेप नेपाल भित्राउन सम्भव नभएपछि उक्त समूहले मुस्ताङको कोराला नाकाबाट भेप भित्राएको थियो। यद्यपि मुस्ताङबाट राजस्व छलेर भेप भित्राउन लागि सूचना विभागले पाएको थियो। उक्त सूचनाको आधारमा मुस्ताङ प्रहरीले 19,000 थान भेपसहित घ्याचे गुरुङलाई पक्राउ गरेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गरिबीमाथिको अपमानबाट जोगिने हो भने आफ्नो देश आफै बनाउनु पर्ने बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रड भन्दै नेपाललाई दिने गरेको अनुदान रकम कटौती गरेको प्रसङ्गमा महासचिव पोखरेलले सो धारणा राख्नु भएको हो। गत मङ्गलबार अमेरिकाको फ्लोरिडा स्थित मार ए लागोमा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले नेपाललाई वित्तीय संघीयताका लागि दिने 20 मिलियन अमेरिकी डलर र जैविक विविधता संरक्षणका लागि दिने 19 मिलियन डलर सहित 39 मिलियन डलर करिब 5 अर्ब 43 करोड रुपियाँ रोकिएको जानकारी दिएका थिए। त्यो फ्रड भएकाले रकम रोक्नु परेको अभिव्यक्ति ट्रम्पले दिएका थिए। त्यसलाई पूर्व मन्त्री समेत रहनुभएका महासचिव पोखरेलले गरिबीमाथिको अपमान भनेर टिप्पणी गर्नुभएको छ। त्यसैले उहाँले आफ्नो देश नेपाल आफै बनाउने अभियानमा जुट्न आग्रह समेत पनि गर्नुभएको छ। पोखरेलले फेसबुकमा विदेशी अनुदान कार्यक्रमको झण्डै 70% हिस्सा सम्बन्धित मुलुकमा फर्कने गरेको तथ्य विभिन्न अध्ययनले देखाएको लेख्नु भएको छ। त्यस्ता अनुदानलाई अमेरिकी राष्ट्रपतिले फ्रड भनेका हुन् भने त्यसको जवाफको दायित्व पनि ती मुलुकहरू होलान्। महासचिव पोखरेलले थप लेख्दै गरिबीमाथिको अपमानबाट जोगिन आफ्नो देश आफै बनाउने अभियानमा जुटौँ र भनौँ, हामी बनाउँछौँ हाम्रो देश नेपाल। भारतको उडिसा राज्य स्थित कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत 159 जना विद्यार्थी रक्सोल भएर स्वदेश फर्केका छन्। केआईआईटीमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद मृत्युपछि उत्पन्न विषम परिस्थितिका कारण उनीहरू स्वदेश फर्किएका हुन्। पर्साका सहायक प्रमुख जिल्ला अधिकारी सुमन कुमार कार्कीका अनुसार बिहिबार बेलुका 159 जना विद्यार्थी रक्सोल हुँदै स्वदेश फर्किएको बताइएको छ। बिहिबार बेलुका नै वीरगञ्जका युवाले लम्साल र सिराहामा बलात्कारपछि ज्यान गुमाएकी रिङ्कु सदाले न्याय पाउनुपर्ने माग गर्दै मैनबत्ती जुलुस समेत निकालेका थिए। लम्साल र सदाको अस्वाभाविक मृत्यु भएको न्यायिक छानबिन हुनुपर्ने उनीहरूको माग रहेको छ। कमेडी नाइट विथ च्याम्पियन 20 फागुनदेखि प्रचारमा आउने भएको छ। विशाल भण्डारीले निर्देशन गर्ने सोमा कमेडी च्याम्पियनका विजेताको प्रस्तुति हुनेछ। सोकी अध्यक्षको रूपमा दिपाश्री निरौला हुनेछिन्। छायाङ्कन 17 फागुनदेखि सुरु हुनेछ। सोमा सुमन कार्की, सजन श्रेष्ठ, मेक्सम गौडेल, पवन भट्टराई, कैलाश कार्की, भरतमणि पौडेल, सुमन कोइराला, सन्तोष थापा र प्रभात लामाको प्रस्तुति हुनेछ। निर्देशक भण्डारीले नयाँ नाम र संरचनासहित सो आउने तयारीमा रहेको जानकारी दिएका छन्। यसअघिको कमेडी क्लब विथ च्याम्पियन नाममा परिवर्तन गरिएको छ। थ्री प्रोडक्सनले निर्माण गर्न लागेको सोलाई निर्देशन भण्डारी सहित सगुन पाण्डे र हिरण बस्नेतले निर्माण गर्दैछन्। यसपटक हामीले 1.5 घण्टा हँसाउने प्रयास गर्नेछौँ, निर्देशक भण्डारीले अनलाइन खबरसँग भने। यसपटक भव्य सेटमा कार्यक्रम सञ्चालन हुनेछ। यसअघि आर्थिक अभावमा सेट कम्प्रोमाइज गर्नु परेको थियो। यसपटक हिमालयन टिभीसँगको सहकार्यमा ठूलो सेट तयार हुने बताइएको छ। यसपटक स्टेज कमेडीमा जोड दिने तयारी छ। दुई तीनजना कमेडियनले अतिथिसँग अन्तर्क्रिया र व्यङ्ग्य समेत गर्नेछन्। एक वर्षमा 52 एपिसोड तयार गर्ने र त्यसपछि कमेडी च्याम्पियनमा जुट्ने निर्माता कम्पनी थ्री प्रोडक्सन प्रणालीले तयारी गरेको छ। यो सो हिमालयन टिभीबाट प्रसारण र युट्युबमा ओएसआर रियालिटी च्यानलबाट स्ट्रिम हुनेछ। हरेक मङ्गलबार राति 8 बजे हिमालयन टिभीबाट उक्त सो प्रसारण हुने जनाइएको छ।
उच्च मूल्यबाट सुनको भाउ तोलामा 1000 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आजका लागि प्रति तोला 1,70,000 रुपियाँ मूल्य तय गरेको छ। अघिल्लो दिन प्रति तोला 1,71,000 रुपियाँ रहेको थियो। त्यस्तै चाँदीको भाउ तोलामा 5 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1995 रुपियाँ रहेको चाँदी आज 1990 रुपियाँ कायम भएको हो। आइसिसी च्याम्पियन्स ट्रफी क्रिकेटमा भारतले विजयी सुरुवात गरेको छ। बिहिबार भएको समूह एको खेलमा बङ्गलादेशलाई हराउँदै भारतले प्रतियोगितामा विजयी सुरुवात गरेको हो। भारतले बङ्गलादेशलाई 6 विकेटले हराएको हो। बङ्गलादेशले दिएको 219 रनको लक्ष्य भारतले 46.3 ओभरमा 4 विकेटको क्षतिमा भेटायो। भारतका लागि शुभमन गिलले अभिजित शतक बनाए। उनी 101 रनमा अभिजित रहँदा केएल राहुल पनि 41 रनमा अभिजित रहे। कप्तान रोहित शर्माले 41 रन बनाए। बङ्गलादेशका लागि रिसाद होसेनले 10 ओभरमा 38 रन दिएर 2 विकेट लिए। तास्कन अहमद र मुस्ताफिजुर रहमानले एक एक विकेट लिन सफल भए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बङ्गलादेशले 49.4 ओभरमा अल आउट हुँदै 228 रन बनाएको थियो। तोहिद हृदयले शतक बनाउँदा जाकेल अलीले अर्धशतक बनाएका थिए। बङ्गलादेश 35मा 5को स्थितिमा सङ्कटमा हुँदा यी दुई मिलेर 154 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। रियोदले 100 रन बनाउँदा जाकेरले 68 रन बनाए। भारतका मोहम्मद सामीले 10 ओभरमा 53 रन दिएर 5 विकेट लिए। त्यस्तै हर्षित राणाले 7.4 ओभरमा 31 रन दिएर 3 विकेट लिए। अक्षर पटेलले 2 विकेट लिए। यो सँगै समूह एमा भारतले 2 अङ्क जोडेको छ। यसै समूहमा रहेको न्युजिल्यान्डको पनि समान अङ्क हुँदा रन रेटका आधारमा शीर्ष स्थानमा रहेको छ। दक्षिण कोरियाको संवैधानिक अदालतले फेब्रुअरी 25मा राष्ट्रपति युन सुक योलको महाभियोग मुद्दाको 11औं र अन्तिम सुनवाई गर्ने भएको छ। अदालतका कार्यवाहक प्रधान न्यायाधीशले बिहिबार 10औं सुनवाईको क्रममा अर्को सुनवाई फेब्रुअरी 25मा हुने बताएका छन्। युनका वकिलले महाभियोग लगाएका राष्ट्रपतिले महाभियोग लगाएका प्रधानमन्त्री हान डक सुलाई अदालतमा बयान दिएको हेर्न अनुपयुक्त हुने बताएका छन्। राष्ट्रिय गुप्तचर सेवाका पूर्व प्रथम उपनिर्देशक वङ जाङ वोन र राष्ट्रिय प्रहरी एजेन्सीका आयुक्त जनरल जोची होको बयानको क्रममा युन अदालत पुनः उपस्थित भएका थिए। संवैधानिक अदालतमा आउनु अघि युनले विद्रोहको नेतृत्व गरेको आरोपमा आफ्नो फौजदारी मुद्दाको पहिलो तयारी सुनवाईमा भाग लिएका थिए। युनलाई जनवरी 15मा राष्ट्रपति कार्यालयमा पक्राउ गरिएको थियो र जनवरी 26मा विद्रोहको आरोपमा हिरासतमा राखिएको थियो। युनले गत वर्ष डिसेम्बर 3को रातमा आपतकालीन मार्शल ल घोषणा गरेका थिए, तर विपक्षी नेतृत्वको राष्ट्रिय सभाले केही घण्टापछि यसलाई खारेज गरिदिएको थियो। युनमाथि महाभियोग लगाउने प्रस्ताव गत वर्ष डिसेम्बर 14मा राष्ट्रिय सभाबाट पारित भएको थियो र 180 दिनसम्म विचार विमर्श गर्न संवैधानिक अदालतमा पठाइएको थियो, जुन अवधिमा उनको राष्ट्रपति पद निलम्बन हुनेछ। म्यानमारको परम्परागत राष्ट्रिय खेल चिल्लोन मार्च 2026मा संयुक्त राष्ट्र शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को अमूर्त सांस्कृतिक सम्पदा मान्यताको लागि पेश गरिने भएको छ। म्यानमार र चिलोन फेडरेसनले यसबारे जानकारी गराएको हो। म्यानमार चिलोन फेडरेसनले एक समिति गठन गरेको छ र चिल्लोको सांस्कृतिक महत्त्वको बारेमा तथ्याङ्कहरू सङ्कलन गरेको महासङ्घका उपाध्यक्ष बिन टिटले जानकारी दिएका छन्। चिल्लोन लगभग 1500 वर्षदेखि म्यानमारको संस्कृतिको हिस्सा रहेको उनको दावी रहेको छ। यदि युनेस्कोले मान्यता दियो भने यसले विश्वव्यापी ध्यान र यसको विकासका लागि समर्थन प्राप्त गर्ने पनि उनको दावी रहेको छ। चिल्लोन शाही मनोरञ्जन र शारीरिक तन्दुरुस्तीका लागि खेलिन्थ्यो र यसलाई आधिकारिक रूपमा 1953मा खेलको रूपमा मान्यता दिएको थियो। प्यालेस्टिनी सशस्त्र समूहले बिहिबार दक्षिणी गाजापट्टीको खान युनिसमा रहेको रेडक्रसको अन्तर्राष्ट्रिय समिति टोलीलाई 4 इजरायली बन्धकहरूको शव हस्तान्तरण गरेको पालेस्टिनी स्रोतहरूले बताएका छन्। जारी युद्धविराम सम्झौता अन्तर्गत मृतक बन्धकहरूको पहिलो स्वदेश फिर्ताको रूपमा हस्तान्तरणको बानी सुहेल चिहान नजिकै हमासको सशस्त्र शाखा अल कसम ब्रिगेड र अन्य प्यालेस्टिनी गुटहरूको सदस्यहरूको उपस्थितिमा भएको सैन्य परेडका क्रममा भएको हो। यसमा कफिनहरू राखिएका प्लेटफर्म वरिपरि नकाबधारी बन्दुकधारीहरूको ठूलो भिड देखाइएको थियो। आइसिआरसी टोली आइपुगेपछि अल कसम ब्रिगेडका एक लडाकुले कालो पर्दा उठाएका थिए। मृतकहरूको तस्बिर सजिएका 4 कालो काठका कफिनहरू देखाइएका थिए। हमासले एक प्रेस विज्ञप्तिमा शवहरू र इजरायलसँगको द्वन्द्वको क्रममा गाजापट्टीमा मारिएका सिरी विवास र उनका दुई सन्तान केफिर र एरियल विवास र एक वृद्ध पुरुष ओदेन लिप्सिटको हो भनेर भनेको छ। अक्टोबर 7, 2023मा इजरायलमा हमासको आक्रमणका क्रममा 4 जनालाई बन्धक बनाइएको थियो। अफगानिस्तानको अन्तरिम सरकारको राष्ट्रिय रक्षा मन्त्रालयले 20 वर्षको अफगानिस्तानको सैन्य कब्जाको क्रममा अमेरिकी नेतृत्वको सेनाबाट अपाङ्गता भएकाहरूलाई चिकित्सा उपचार प्रदान गर्ने एनकेसी भनेर चिनिने पूर्व प्रमुख अमेरिकी सैन्य अड्डालाई अस्पतालमा परिणत गरेको छ। काबुलको सहरमा रहेको अमेरिकी दूतावासको छेउमा अवस्थित एनकेसीले अगस्त 2021मा अफगानिस्तानमा विदेशी सेनाको उपस्थिति समाप्त भएको 20 वर्षको अवधिमा अमेरिकी सेनाको मुख्य सैन्य कमान्ड नियन्त्रण केन्द्रको रूपमा काम गरेको थियो। यो अस्पताल एक सुसज्जित र उन्नत स्वास्थ्य केन्द्र भएको बताइएको छ, जसले स्नायु शल्यक्रिया, जन्मजात विकृति र मानव शरीरको कृत्रिम भागहरू बनाउन लगायतका विभिन्न अपरेसनहरू गर्न सक्छ। एनकेसी भवनलाई बिहिबार औपचारिक रूपमा मुख्य अफगानिस्तान 400 शय्याको सैन्य अस्पताल बनाइएको हो। महाकुम्भसँग सम्बन्धित 3वटा दुर्घटनामा 14 जनाको मृत्यु भएको छ। यीमध्ये 2 दुर्घटना उत्तर प्रदेशमा र एउटा बिहारमा भएको हो। दुई दुर्घटनामा मानिसहरू महाकुम्भमा स्नान गरेर फर्किएका थिए। एउटामा भने परिवार स्नान गर्न गइरहेको थियो। महाकुम्भ मेलाबाट बिहारको भोजपुर फर्किएको कार ट्रकको पछाडि ठोकिएको थियो, जसमा 6 जनाको मृत्यु भएको छ। तीमध्ये 4 जना एउटै परिवारका थिए। वाराणसीको प्रयागराज राजमार्गमा भक्तजनहरू बोकेको कार पार्क गरिएको ट्रकमा ठोकिएको थियो। सो कारका मानिसहरू महाकुम्भमा स्नान गर्न जाँदै थिए। उत्तर प्रदेशको गाजीपुरमा भने महाकुम्भबाट फर्किएकाहरूको कार वाराणसी गोरखपुर राजमार्गमा पार्क गरिएको ट्रलीसँग ठोकिएको थियो, जसमा 4 जनाको मृत्यु भएको बताइएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।